चुस्त दुरुस्त भनेको सर्वसाधारण मैत्री, उद्योग मैत्री अथवा कसैले पनि दुःख नपाउने जुन लालफिताशाही थियो, घुमाउरो पाराले एउटा काम गर्न पनि महिनौँ लाग्ने, वर्षौँ लाग्ने, अब त्यो विषयको चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरामा हामी ध्यान दिइराखेका छौँ। अब भर्खर भर्खर मन्त्रालय पुगेको छु र त्यसको व्यापक रूपमा अध्ययन का कामहरू भइरहेको छ, ब्रिफिङ लिने कामहरू भइराखेको छ। म अहिले यति मात्रै भन्छु कि हामी फरक ढङ्गले काम गर्छौँ।
जस्तो माननीय, जस्तो झापा 15वटा पालिका चाहिँ हात्ती प्रभावित गाउँपालिका पालिकाहरू हुन् होइन। अझ भन्नुहुन्छ भने तपाईँकै निर्वाचन क्षेत्र कचनकौल गाउँपालिका चाहिँ सबैभन्दा बढी यो रैथाने जङ्गली हात्तीले दुःख दिइरहेछ। त्यहाँ मान्छेहरू अब भनौँ न क्षति पनि भइरहेछ, दैनिक रूपले सही दुःख पाइरहेको भनेर भनिरहेछन्।
दुःखपूर्वक भन्नुपर्छ कि हामीले अघिल्लोचोटि एनटिएनसी मार्फत जुन काम गरेको थियौँ त्यो ठिक ढङ्गले स्थानीय उपभोक्ताहरूबाट संरक्षण नहुँदा र त्यसको महत्त्व नबुझ्दाखेरि त्यसको ठिक ढङ्गले संरक्षण हुन सकेन र त्यसको दुष्परिणाम अहिले बेहोर्नु परिराखेको छ।
यसलाई
तर अहिले तत्कालै त्यसको मर्मतको योजनाहरू बनिसकेको छ र मलाई लाग्छ कि यो हप्ता 10 दिनभित्रमै मर्मतका कामहरू अगाडि बढ्छ। मैले सम्बन्धित निकायसँग समन्वय गरिराखेको छु। त्यो अलिक प्राविधिक विषय भएको हुनाले त्यही प्रकृतिको सामग्रीहरू आउनु पर्यो अनि जसको पेटेन्ट राइट छ, जसको उत्पादन हो, जसको उत्पादन प्रयोग भएको थियो त्यही चिज ल्याउनु पर्ने कारणले केही ढिलो भएको। तर मलाई लाग्छ हप्ता 10 दिनभित्रमै त्यो मर्मतको कामहरू चाहिँ प्रारम्भ भई सम्पन्न पनि हुन्छ भन्ने मलाई विश्वास छ र अरू बृहत योजनाहरू, अरू थप कार्यक्रमहरूको तर्फ पनि हाम्रो ध्यान आकर्षण भएको छ।
हुन त यो सुरुवातमै छ अहिले होइन। झापा 87,000 भन्दा बढी हेक्टरमा चाहिँ धान खेती हुन्छ, तर सिन्चित जग्गा भनेको 30,000को हेक्टरमा मात्रै छ। र यो सिँचाइलाई अलिकति कस्तो प्राथमिकतामा राख्नुहुन्छ तपाईँको मन्त्रालय?
हामीले दुवै खालको सिँचाइलाई चाहिँ प्राथमिकतामा राखेको छौँ। सतह सिँचाइका अरू थप सम्भावनाहरू जहाँ छन् त्यसको पनि खोजी गर्छौँ र अगाडि बढाउँछौँ र भएकाहरूको संरक्षण र त्यसको अझै जति क्षमता हो त्यो क्षमता अनुसारको उपयोग गर्ने कार्यक्रम पनि ल्याउँछौँ भने भूमिगत सिँचाइको कार्यक्रम चाहिँ अहिले झापाको कचनकवल र भद्रपुरमा एउटा विशेष प्याकेज प्रारम्भ भएको छ र त्यसलाई जिल्लाभरि नै विस्तार गर्ने, एउटा बोरिङले 60 बिघाभन्दा बेसी जमिनलाई सिँचाइ दिने र जहाँ चाहिँ हामीले बिजुलीको सुविधा अथवा कम्प्लिट योजना तयार गरेर जनतालाई हस्तान्तरण गर्ने कार्यक्रम छ र त्यो चाहिँ व्यापक रूपमा हामीले बढाउँछौँ र सिँचाइ को पहुँचसँग चाहिँ जनतालाई जोड्ने र कृषि उत्पादन बढाउने त्यो चाहिँ हाम्रो प्राथमिकता छ र त्यो हामी व्यापक रूपमा अगाडि जान्छौँ। हस्, धेरै धेरै धन्यवाद छ है। त्यही गरौँ। हस्।